नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ आज पनि कलेजतिर जाँदैछु। आज चाहिँ झोला बोकेको छ अरे फेरि ल्यापटप बोक्नै पर्छ झन्। आज त फेरि के भन्छ अरे, इन्फर्मेसन लिट्रेसी भन्ने क्लास छ क्या अरे। त्यसमा त अब ल्यापटप छैन भने फेरि क्लास लिनै मिल्दैन, त्यही भएर बोक्नै पर्यो। अलिक के गर्नु, भारी भारी भए पनि मन त थिएन क्या अरे, त्यही पनि बोक्नै पर्ने भएपछि कति हाम्रो आज यहाँ चाहिँ हल्का बादल लागेको छ क्या अरे। बादल लागे पनि के हावा नै तातो छ, कति 30 डिग्री कति छ क्या अरे आज, सायद बढ्न नै सक्छ दिउँसोतिर। अहिले हल्का घाम लागेर चाहिँ अलिकति कम भयो कि। यहाँ नि हाम्रो आज चाहिँ कति 3वटा क्लास छ क्या अरे, त्यस्तै 3:30सम्म हुन्छ होला, 3:30, त्यस्तै 3:30 होइन 3 बजीसम्म मात्र यहाँ। अनि हिजो चाहिँ कति हाम्रो दुईवटा क्लास थियो क्या अरे, कति म्याथ र के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास। अनि म्याथमा चाहिँ हल्का टेस्ट थियो क्या अरे, टेस्ट त ठिकै ठिकै भयो भनौँ। अनि त्यसपछि फेरि के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसन इङ्ग्लिस त फेरि निस्किने पो अरे क्या फेरि त्यो क्लास थियो। त्यसमा चाहिँ खै त्यो म्यानेजमेन्ट सम्बन्धी केही पढ्दै थियो क्या अरे। आजभोलि त झन् कति इक्जामहरू अब आउँदैछ, पढाइसढाइ त छैन, अब अलिअलि त्यो असाइनमेन्टहरू गर्दैमा टाइम भ्याइहाल्छ, मोबाइल हेर्नै पऱ्यो। अनि फेरि अब हिजो फेरि त्यस्तै थियो, हल्का हिजो हल्का बिजी थियो क्या अरे। अब उता काम जाने, स्कुल काम यताउति गर्दाखेरि कति बिहान त्यस्तै 8 बजी निस्केको मान्छे राति कति 11 बजीतिर बल्ल रुम आइपुगेको थियो क्या अरे। त्यसपछि नि फेरि अब खानासाना यताउति बनाउँदाखेरि त के भन्छ अरे 12 बजी फेरि सुत्नु परेको, फेरि बिहान फेरि 6 बजी उठ्नुपर्छ नि त। त्यही भएर पढाइसढाइ चाहिँ भएको छैन भनौँ। अब हेरौँ अब के के हुन्छ अरे। अब कति 2 हप्ता छ क्या अरे, त्यसपछि त पढाइहरू चाहिँ सबै भ्याउँछ। त्यसपछि कति 2 महिनाको लगभग लगभग त्यतिको छुट्टी छ क्या अरे। त्यो दिन चाहिँ यसो घुम्न जाने प्लान पनि छ एक हप्ता जति। अब कामहरू भने यताउति के के गर्ने भनेर चाहिँ सोचिरहेको छु। अब कति 10 को कि 9तिर झन् स्कुल फी नै हाल्नु छ फेरि। आम्मामामा सक्दिनँ नि यसरी त फेरि। यहाँ चाहिँ पुरै सर्लक्क घाँस छ है, हेर्न सक्नुहुन्छ। यता घाँस पनि छ, केले खान्छ कसैले पनि खाने बित्तिकै अब कुन दिन काटिदिन्छ होला क्या अरे। कति हो कहिले हो काटेको देखाएको थियो, कति चाँडै बढेको यो घाँस त। अनि अरू त यस्तै हो कति अब त्यस्तै 20-25 मिनटमा स्कुल पुग्छ होला क्या अरे। स्कुल होइन कलेजमा, कलेज पुग्छ होला क्या अरे। त्यसपछि अब के गर्ने, स्कुल गएपछि पढाइसढाइ त अलिअलि भइरहेको छ, गर्नै पऱ्यो। हेरौँ अब आज के के हुन्छ। ओके, अब हामी चाहिँ कलेजतिर आइपुग्यौँ। कति अब 10 मिनटदेखि क्लास नै सुरु हुन्छ होला क्या अरे। यता चाहिँ कलेजको ग्राउन्डहरू, भवनहरू। अलिअलि खासै पसिना त आएको छैन आज, त्यस्तो बिउ नभयो होला सायद। ओके, अब क्लासरुमतिर पनि आइपुग्न लाग्यौँ। अब चाहिँ आएको छैन त। क्लासमा नि खासै कोही आएको छैन हिजो चाहिँ, आउँदैछ होला क्या अरे, अलि टाइम छ होला त्यही भएर। अनि जतिखेर आए नि हुन्छ क्या हुन त, त्यही भएर अलिक ढिलै आउँछ। हाम्रो चाहिँ एउटा क्लास भयो क्या अरे, अब अर्को क्लासमा जाँदैछ। यो चाहिँ हाम्रो अर्को क्लास, सुनसान छ फेरि, कोही पनि आएको छैन, अझै आउँदैछ होला क्या अरे। अझै कति 5 मिनट टाइम छ क्या अरे, यतिमा त आइपुग्छ होला। हाम्रो अब चाहिँ ब्रेक टाइम भयो क्या अरे, त्यस्तै कति 40 मिनट जति चाहिँ ब्रेक टाइम हुन्छ। अब यो 40 मिनट चाहिँ अब उतै अब नेक्स्ट क्लासतिर गएर बस्नु पर्ला नि फेरि। बाहिर फेरि टन्टलापुर घाम लाग्छ, बाहिर आँखा पनि राम्रोसँग हुँदैन। वाह है, घाम पुरै टलाक टुलुक लागिरहेको छ। अनि अहिले चाहिँ अहिले उतापट्टि अलि राम्रो बिल्डिङ गरेको फेरि। यता चाहिँ अलिकति हल्का कति पुरानो जस्तो लाग्छ क्या अरे। यो चाहिँ अलि अहिले जाने चाहिँ अलिकति नयाँ जस्तो देखिन्छ अरे क्या फेरि। अलि सेतो सेतो टाइपको छ, अलि राम्रो जस्तो लाग्छ क्या हेर्दाखेरि त। यो चाहिँ हाम्रो अलि राम्रो छ अरे क्या फेरि। मलाई चाहिँ राम्रो लाग्छ यो डिजाइनहरू पनि, अलिक कलर पनि अलि राम्रो राम्रो लाग्छ यसो हेर्दाखेरि पनि। उताको चाहिँ अलिकति पुरानो जस्तो लाग्छ अनि हुन त पुरानो पनि पुरानै होला क्या, त्यही भएर पुरानो लाग्यो होला। यो चाहिँ अलिकति नयाँ लाग्छ अरे क्या फेरि। नानी यो तेरो। हाम्रो आज क्लास चाहिँ भ्यायो। अब क्लास भ्याएर घरतिर लागेको अवस्था। गाह्रो छ हजुर, यस्तो छ हल्ला रे फेरि। चाँचरा छेचुरो गर्छ बच्चाहरू भन्ने क्या अरे। अब जानु छ यसो एकचोटि मार्केटतिर नै जाऊँ कि भन्ने सोचिरहेको छु क्या अरे, के हुन्छ अब। यसो मार्केट जानु पर्ला, केही सागसब्जीहरू लानु छ क्या अरे। हेर्नुहोस् क्लासहरू यसरी घाटो घाटोहरू रहेको छ। हामी चाहिँ अब आज क्लासहरू भएर अब रुमतिर फर्किएको अवस्था। कति आज चाहिँ कति तिनवटा क्लास थियो क्या अरे। त्यही पहिलो सुरुमा चाहिँ के भन्छ भने इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ आजभोलि त्यही हो, अब के भन्छ अरे एक्सेलबाट यताउति गर्ने त्यस्तैहरू पढाइरहेको थियो क्या अरे। अब कति अब दुईवटा क्लास छ, दुईवटा क्लासपछि त फेरि त्योहरू सबै भ्याउँछ। त्यसपछि त यो सेमेस्टर सबै भ्याउँछ क्या अरे। कति अब 2 हप्ता छ, त्यसपछि छुट्टी। अनि सेकेन्ड क्लासमा चाहिँ हाम्रो के भन्छ भने बेसिक सेमिनार भन्ने एउटा क्लास छ क्या अरे। त्यसमा चाहिँ आजभोलि चाहिँ कति अर्को हप्ता प्रेजेन्टेसन छ क्या अरे, त्यसको लागि चाहिँ तयारी भइरहेछ। त्यही अलिअलि यत्तिकै डिस्कस गरेर ग्रुपमा अब स्लाइडहरू बनाएर चाहिँ प्रेजेन्टेसन तयार गर्दैछ क्या अरे। कति त्यो नि लगभग लगभग अब भ्याउन भ्याउन लाग्छ। मेरो चाहिँ बाँकी छ क्या अरे, अहिले गएर गर्नु पर्ला भन्ने सोचिरहेको छु। अनि त्यही लास्टमा चाहिँ के थियो भन्दाखेरिमा चाहिँ त्यही हो, इङ्ग्लिसको क्लास थियो क्या अरे। त्यही अब अलिकति अलिअलि त्यही क्लासमा एउटा बुक थियो क्या अरे, त्यही बुकको चाहिँ प्रब्लमहरू चाहिँ सल्भ गर्यो। अनि यत्तिकैमा त्यो क्लास पनि भ्यायो। अनि फेरि त्यही तिनवटा क्लास थियो क्या अरे। अब कति 3 बज्न लाग्छ। अब तिनवटा क्लास भएर अब फर्किँदा कति मोबाइलमा चार्ज नै भ्याउन लाग्छ। अब खै जाने बेला यसो मार्केटतिर गएर जानु पर्ला भनेको, अलिअलि किन्नु थियो क्या अरे केही सागसब्जीहरू। अब त्यही किन्ने अनि जाने भन्ने सोचिरहेको छु। खोइ घाम लागेको छ फेरि। हामी चाहिँ अब मार्केट आइपुगेको। आज के के लानुपर्छ होला क्या अरे, त्यही उता सबै मार्केटतिर हो क्या अरे। तर खै टमाटर त अब यही लानुपर्छ क्या, छैन त अरू त फेरि। यहाँ पनि त्यति धेरै छैन त फेरि, तिनवटा मात्र छ। टमाटर पनि 400 पर्छ फेरि, के गर्नु गाह्रो छ, 430 पर्ने रहेछ। आलु पनि त्यस्तै हो, 430। यो अलिक धेरै छ झन् फेरि। यताउति छ। यो लानु पर्ला, गाजर साजर त लाँदिनँ होला क्या अरे। बजार चाहिँ यस्तो छ। कति मैले आज यति लिएँ क्या अरे, यति नै आज लिने, अरू त लिँदैन होला। अब सुत्ने बेला पनि भयो। मेरो आजको दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ कति आज चाहिँ त्यस्तै कति बिहान चाँडो क्लास थियो क्या अरे, त्यही भएर 6 बजेर उठेको थियो। अनि यसो उठ्यो, हल्का एक्सर्साइज गऱ्यो, यसो खानासाना बसाल्यो। अनि एक्सर्साइज भएर यसो नुहाइ धुवाइ गरेर खानासाना खाएर कति त्यस्तै यहाँबाट 8 बजीतिर कलेजको लागि निस्केको थिएँ क्यारे। कति आज चाहिँ कलेज चाहिँ त्यस्तै कति 8:50बाट सुरु हुन्छ। अनि त्यहाँ कति आज चाहिँ तिनवटा क्लास थियो क्यारे। सुरुमा चाहिँ के भन्छ अरे, इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो। त्यसमा चाहिँ हाम्रो चाहिँ कति आजभोलि चाहिँ एक्सेलको बारेमा चाहिँ पढाइ भइरहेछ क्यारे। त्यो नि अब कति अर्को हप्ता एकचोटि छ, अर्को हप्ता एकचोटि, अब एकचोटि छ शुक्रबार, अनि अर्को हप्ता एकचोटि, अब दुईचोटि छ होला। त्यसपछि फेरि सबै भ्याउँछ। त्यसपछि फेरि 2 महिनापछि फेरि अरू केही पढाउँछ होला क्यारे। अनि त्यसपछि हाम्रो बेसिक सेमिनार भन्ने क्लास थियो क्यारे। त्यसमा चाहिँ आजभोलि चाहिँ प्रेजेन्टेसनको लागि तयारी भइरहेछ क्यारे। अर्को हप्ता चाहिँ यसको चाहिँ प्रेजेन्टेसन छ क्यारे। कति ग्रुपमा कति हामी तिनजना छ होला, चारजना थियो क्यारे, एकजना चाहिँ आउँदै आउँदैन, त्यही भएर तिनजना छ ग्रुपमा। त्यही ग्रुपबाट चाहिँ एउटा चाहिँ के भन्छ स्लाइड बनाएको छ क्यारे। अब त्यसैमा त्यसै हेरेर चाहिँ अब हेरेर भएन भने चाहिँ अब नहेरिकन भन्न सक्छ भने त्यो राम्रो हो क्यारे। हेरेर भन्दा नि फरक त पर्दैन क्यारे। अब त्यो स्लाइड चाहिँ बनाउनु पऱ्यो। अनि त्यही हो, त्यसको लागि चाहिँ केही तयारी गरेको थिएँ क्यारे, ग्रुपमा चाहिँ डिस्कसहरू गरेर। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ कति दुईवटा क्लासपछि चाहिँ हाम्रो खास चाहिँ लन्च टाइम हुन्छ क्यारे। त्यो लन्च टाइमपछि चाहिँ फेरि अर्को इङ्ग्लिसको क्लास थियो क्यारे। त्यो इङ्ग्लिसमा चाहिँ हाम्रो आजभोलि चाहिँ टोइक भन्ने पढाइरहेको छ क्यारे। त्यही एउटा बुक छ क्यारे, त्यही बुकमा भएको भने त्यही प्रब्लमहरू चाहिँ सोल्युसन गर्ने, सल्भ गर्ने, त्यति नै हो। अनि कति आज त्यही तिनवटा क्लास थियो क्यारे। त्यही तिनवटा क्लास भ्याउन कति 3 बजीसम्म लाग्थ्यो क्यारे। अनि यसो आयो, त्यहाँ आउने बेला यसो बजारतिर गएर आयो क्यारे। केही आलु सालु प्याज स्याज केही लिनु थियो, त्यो लिएर आयो क्यारे। अनि फेरि यसो आएर एकछिन त्यो के भन्छ अरे प्रेजेन्टेसनको लागि चाहिँ स्लाइड अलिकति तयारी गर्नुपर्ने थियो, त्यो अलिकति गरिदिएँ। अनि फेरि त्यस्तै कति 7 बजीतिर यसो एकछिन बाहिरतिर दौडिन गयो क्यारे। अनि फेरि आयो, अनि खानासाना बनायो। अब खानासाना खायो, अलि त खासै पढेन, त्यो मोबाइल हेर्दै बस्यो क्यारे। अनि अब चाहिँ सुत्ने बेला भयो। भोलि चाहिँ कति काम 2 बजे मात्र हो क्यारे, त्यही भएर अलिक ढुक्कै छ। तर बन्नु तै पनि भोलि चाहिँ चाँडै उठ्छ होला, 6 बजीतिर नै। ओके, आजलाई चाहिँ यति नै। Bye bye, good night.